कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित चुरे श्रृङ्खलामा रहेको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चिनिएको झिलमिला तालमा आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि भएको छ। बिहान, दिउँसो र साँझ पख फरक फरक रङ बदल्ने भएकोले नै यस तालको नाम झिलमिला रहन गएको हो। धार्मिक हिसाबले यस तालमा माछा मार्न र पौडी खेल्न निषेध गरिएको छ भने वरिपरि वनले ढाकेको भए पनि तालमा एउटा पनि पात नदेखिनु यसको फरक विशेषता हो। भारतको पूर्णागिरीबाट आउने पर्यटकहरू सिद्ध बाबा मन्दिर हुँदै झिलमिला पुग्ने गरेका छन्।
पहिले त यहाँसम्म आइपुग्नलाई स्रोत साधनहरू र भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। भौतिक निर्माण सँगसँगै यस तालको संरक्षण सम्वर्धनमा ध्यान दिनुपर्ने देखिन्छ। यसको संरक्षण सम्वर्धन र प्रचार प्रसारमा बढी जोड दिनुपर्ने देखिन्छ। बाटो त लगभग बनि नै सकेको स्थिति छ। सबभन्दा प्रचार प्रसारमा नै हामीले बढीभन्दा बढी आन्तरिक र बाह्य पर्यटन भित्र्याउनका लागि प्रचार प्रसारको पाटोलाई नै अलिक बढी जोड दिनुपर्ने देखिन्छ।
स्थानीय सरकारले सडक विस्तार र पर्यटकहरूका लागि आवश्यक अन्य पूर्वाधारहरूको विस्तार गरेको छ। यसका साथै तालको संरक्षण र पर्यटन प्रवर्धनका लागि गुरु योजना बनाउन 15 लाख विनियोजन गरेको छ।
हामी 4 किलोमिटर बाटो यसपालि नै पक्की बनाउँछौँ, खास गरी कालोपत्रे बनाउँछौँ। बाँकी रहेको 5 किलोमिटरमा दोस्रो चरणमा कालोपत्रे बनाउने काम सुरुवात गरेका छौँ र त्यो सँगसँगै ताराकोटसम्म करिब 9 किलोमिटर हाम्रो पक्की बाटो बनिसक्छ। त्यस पछाडि झिलमिला तालसम्म आइपुग्नका निम्ति 900 मिटर बाटोमा हामीले सिँढी पदमार्ग बनाउने कामहरू सुरु गरेका छौँ। पहिलो हामीले त्यसमा ध्यान केन्द्रित गरेका छौँ।
झिलमिला तालमा पर्यटकहरूको सहज आवागमनका लागि सुदूरपश्चिम प्रदेश सरकारले आवश्यक पहल गर्ने र पथमार्ग निर्माणका लागि 9 लाख बजेट समेत विनियोजन गरिसकेको छ।
प्रदेश सरकारले पनि यसको पदमार्गको लागि अहिले 9 लाख रुपियाँ चाहिँ विनियोजित गरेको छ। त्यो अब तुरुन्तै हामीले पर्यटन क्षेत्रको चाहिँ बजेट कार्यान्वयन हुनको लागि चाहिँ केही करारमा कर्मचारीहरूको चाहिँ नियुक्ति गरिसकेको अवस्था छ।
सरकारले भौतिक संरचना निर्माणका साथै सिद्ध बाबामा आउने लाखौं भारतीय पर्यटकहरूलाई यस क्षेत्रमा भित्र्याउन सक्ने हो भने यस भेगका बासिन्दाको स्वरोजगार र आर्थिक उन्नति हुने सरोकारवालाहरूको भनाइ छ। धर्मराज कठायत, कञ्चनपुर।